बुक बिल्डिङ मार्फत आइपिओ निष्कासन गर्न लागेको रिलायन्स स्पिनिङ मिल पहिलो चरणमा यस कम्पनीले संस्थापक लगानीकर्तालाई आइपिओ निष्कासन गरी दोस्रो चरणमा यस कम्पनीले वैदेशिक रोजगारी क्रममा गएका नेपालीहरूलाई आइपिओ निष्कासन गर्न गइरहेको छ। कम्पनीको हिजो तेस्रो त्रैमासिक रिपोर्ट सार्वजनिक भएको थियो, जसमा यस कम्पनीले नाफा, यसको नेटवर्थ र इपिएस घटेको थियो। त्यससँगै धितोपत्र बोर्डले यस कम्पनीलाई अब आइपिओ निष्कासनको लागि रोक्ने भनेर निर्देशन दिने भएको छ। र यस कम्पनी किन आइपिओ निष्कासनको लागि रोक्ने भएको छ र यस कम्पनीको इपिएस नेटवर्थ कस्तो आएको छ र यस कम्पनीमा आवेदन दिने कि नदिने सम्पूर्ण जानकारी आजको भिडियोमा दिन गइरहेको छु। र तपाईँहरू पनि यस कम्पनीको आइपिओमा आवेदन दिन चाहँदै हुनुहुन्छ भने यस कम्पनीको नेटवर्थ, इपिएस कस्तो आएको छ सम्पूर्ण जानकारी आजको भिडियोमा तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। र पहिलो कम्पनी जसले बुक बिल्डिङ मार्फत आइपिओ निष्कासन गरिसकेको कम्पनी रहेको छ सर्वोत्तम सिमेन्ट र यस कम्पनीले बुक बिल्डिङ मार्फत आइपिओ निष्कासन गरेको थियो। र दोस्रो कम्पनी जसले बुक बिल्डिङ मार्फत आइपिओ निष्कासन गर्न अनुमति पाएको रिलायन्स स्पिनिङ मिलले यस कम्पनीले धितोपत्र बोर्डबाट बुक बिल्डिङ मार्फत आइपिओ निष्कासनको लागि माघ 23 गते आइपिओ निष्कासनको लागि अनुमति पाएको थियो। र यस कम्पनीले पहिलो चरणमा संस्थापक लगानीकर्तालाई आइपिओ निष्कासन गरेको थियो र यस कम्पनीले 608देखि 912 मूल्य तोकेर यस कम्पनीले संस्थापक लगानीकर्ताका लागि 7,70,640 किता आइपिओ निष्कासन गरेको थियो। यस कम्पनीमा संस्थापक लगानीकर्ताले 912 मूल्य तिरेर आइपिओमा आवेदन दिएका थिए र त्यस 912 मूल्यको 10% कटअफ प्राइस गरेर यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारी क्रममा गएका नेपालीहरूलाई आइपिओ निष्कासन गर्न गइरहेको थियो। यस कम्पनीले हिजो मात्र आफ्नो तेस्रो त्रैमासिक रिपोर्ट सार्वजनिक गरेको थियो र यस कम्पनीले यो वर्ष 96.16% यस कम्पनीको नाफा घटेको थियो भने यस कम्पनीको इपिएस 54.34बाट 2.08मा इपिएस आएको छ र यस कम्पनीको नेटवर्थ पनि घटेको छ। र त्यसैसँगै यस कम्पनीको पर्सेन्टले घटेको छ।
र यस कम्पनीको आम्दानी पनि 30%ले घटेको छ भने यस कम्पनीको सञ्चालक मुनाफा पनि।
धागो उत्पादन गर्ने कम्पनी रहेको छ भने यस कम्पनीले 70देखि 75% इन्डिया, टर्की जस्ता विभिन्न देशहरूलाई धागो बेचिरहेको छ। र यस कम्पनीले संस्थापक लगानीकर्तालाई आइपिओ निष्कासन गरिसकेको छ भने यस कम्पनीले अब सर्वसाधारणको लागि 11,55,960 किता अर्थात् यस कम्पनीको 60% सेयर बिक्री हुन बाँकी रहेको छ। र यस कम्पनीले यस 27 गतेदेखि यस कम्पनीले साउनको 10 गतेसम्म वैदेशिक रोजगारी क्रममा गएका नेपालीहरूलाई 1,16,596 किता आइपिओ निष्कासन गर्न गइरहेको थियो। कम्पनीको धेरै नै विवादित आइरहेको कारणले यस कम्पनीलाई अब धितोपत्र बोर्डले यसै साउनको 27 गते आइपिओ निष्कासन गर्न दिने कि नदिने भनेर बैठक बस्ने भएको छ। र त्यसैसँगै यस कम्पनीको इपिएस पनि 2.08 रहेको छ र यस कम्पनीले अब 100 अङ्कित मूल्यमै आइपिओ निष्कासन गर्न पाउने रहेको देख्न सकिन्छ। र यस कम्पनीमा अहिलेको समयमा यस कम्पनीमा 41,000 रुपियाँ लगानी गरेर 50 कितामा आवेदन दिनुपर्ने भएको थियो र यस कम्पनीले अब छिट्टै नै आइपिओ रोका हुने सम्भावना रहेको छ र यस कम्पनीले आफ्नो रिपोर्टहरू पनि लुकाएको हुँदा यस कम्पनीमा धेरै विवादित भइरहेको छ र धेरै लगानीकर्ताले बाइकट पनि भनिरहेका छन्। यस सम्पूर्ण रिपोर्ट र यस न्युज आइसकेपछि सबै लगानीकर्ता यस कम्पनीबाट त्रसित भएका छन् भने अब यस कम्पनीमा धेरै लगानीकर्ताले यस कम्पनीमा आवेदन नदिने देखिएको छ र तपाईँहरू यस कम्पनीमा आवेदन दिनुहुन्छ कि हुनुहुन्न कमेन्टमा मार्फत बताउनुहोला। आजको लागि यति नै, फेरि पनि अर्को भिडियो लिएर आउनेछु। हस्त।